साथीहरू, यहाँहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको मोबाइल बैंकिङ लिन चाहनुभयो र ब्याङ्कमा गएर यहाँले फर्म भर्नुभयो। फर्म भरिसके पछाडि त्यहाँ यहाँलाई एसएमएस सुविधा दिन्छ र त्यो एसएमएस सुविधा लिइसके पछाडि यहाँले मोबाइल बैंकिङ लिन चाहनुभयो भने एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइलमा र त्यसलाई हामीले मोबाइलबाट नै आफ्नो घरमा बसेर यहाँले एक्टिभ गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने त त्यो बारेमा आजको भिडियोमा यहाँहरूलाई ए टु जेड सिकाउन उपस्थित छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरू। त्यसको लागि साथीहरू, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको एप इन्स्टल गर्नको लागि सबभन्दा पहिले मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तल देख्नुहुन्छ सर्चको बक्स छ, त्यो सर्चमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि देख्न सक्नुहुन्छ सर्च इन्जिन छ, त्यो सर्च इन्जिनमा गएर यहाँनिर गएर टाइप गर्नुहोस् NIMB smart, अथवा यहीँ दिएको छ तल NIMB smart मोबाइल बैंकिङ भनेर दिएको छ, NIMB smart मोबाइल बैंकिङ app भनेर यो कुनै पनि अप्सनमा गएर यहाँले क्लिक गर्न सक्नुहुन्छ। मैले NIMB smart मोबाइल ब्याङ्किङमा गएर क्लिक गरेँ। यसरी नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ NIMB smart भनेर दिएको छ। मेरोमा ओपन देखाएको छ। यो अप्सन ओपन देखाउनुको कारण मैले पहिले नै यसलाई इन्स्टल गरिसकेको छु। यो इन्स्टल भन्ने अप्सन यहाँ तल देखाउँछ र त्यसमा गएर इन्स्टलमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यो इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि साथीहरू ब्याक जानुहोस्। ब्याक गइसकेपछि यहाँ मोबाइलमा देख्न सक्नुहुन्छ यहाँ NIMB smart भनेर यो मोबाइल एप इन्स्टल भइसकेको छ। यसरी नै यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखाउँछ, मोबाइल ब्याङ्किङको फ्रन्ट पेज देखाउँछ, होम पेज। एक्टिभ गरिसकेपछि चाहिँ यहाँ मोबाइल नम्बर र पासवर्ड टाइप गर्ने हो। यहाँले यो एपलाई एक्टिभ गरिसक्नु भएको छैन, त्यसैले गर्दा यो मोबाइल नम्बर र पासवर्ड हामीले एक्टिभ गरिसकेपछि मात्रै प्रयोग गर्छौँ। तल देख्न सक्नुहुन्छ निड हेल्प टु कनेक्ट भन्ने अप्सन छ यहाँ तल, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्टिभ अर सेल्फ रजिस्ट्रेसन भन्ने अप्सन छ, यहाँ गएर यहाँले एक्टिभ गर्नको लागि यसमा सेकेन्डमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो टर्म एन्ड कन्डिसन यहाँले पढ्न सक्नुहुन्छ यी सबै कुराहरू, र यसलाई नपढिकन पनि यहाँले तल यो टिक लगाउने बक्स छ, यहाँ गएर टिक लगाउनुहोस्। टिक लगाइसकेपछि तल एक्सेप्ट भन्ने अप्सन छ, यो तलको एक्सेप्टमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ भेरिफाई मोबाइल नम्बर भनेको छ। यो भेरिफाई यहाँले मोबाइल नम्बर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा प्रोसिडमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मोबाइल भेरिफिकेसन भनेर भनेको छ, इन्टर your मोबाइल नम्बर। यहाँले ब्याङ्कमा खाता खोल्दाखेरि जुन मोबाइल नम्बर राख्नु भएको थियो त्यो मोबाइल नम्बर यहाँ टाइप गर्नुहोस्। समथिङ कुनै यहाँले यसरी राख्न सक्नुहुन्छ। राखिसकेपछि यहाँ तल कन्टिन्यू भन्ने यो अप्सन छ, यहाँ गएर यहाँले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एलोमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ 6 डिजिटको ओटिपी यहाँको मोबाइलमा आउँछ। त्यो अघिको फोन नम्बरमा यहाँको मोबाइलमा आइसकेपछि यहाँले 6 डिजिटको ओटिपी कोड यहाँ कपी गर्नुहोस्। कपी गरिसकेपछि साथीहरू त्यसलाई कपी गरेर यहाँ टाइप गर्नुहोस्। यहाँ टाइप गर्नुहोस् 6 डिजिटको ओटिपी कोड, त्यो यहाँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि कन्टिन्यू भन्ने अप्सन तल, त्यसमा गएर क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ इन्टर प्राइभेसी एकाउन्ट नम्बर भनेको छ, यहाँको अकाउन्ट नम्बर यहाँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तल देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ secure account with a password भनेको छ, सेट न्यू पासवर्ड र कन्फर्म पासवर्ड भनेको छ। यहाँले यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ, त्यसलाई यहाँ अलि आफूले बुझ्ने खालको र सम्झिने खालको पासवर्ड यहाँ टाइप गर्नुहोस्। यहाँले मोबाइल बैंकिङ प्रयोग गर्दाखेरि त्यो अति नै उपयोगी हुन्छ, यो बिर्सनु हुँदैन। त्यसैले गर्दा सिम्पल खालको आफूले बुझ्ने खालको पासवर्ड यहाँ टाइप गर्नुहोस्। साथीहरू यहाँहरूले पासवर्ड राख्दाखेरि जहिले पनि 8देखि 15वटा अङ्क अक्षरहरू मिलाएर 8देखि 15सम्म राख्न सक्नुहुन्छ भने त्यसमा अङ्क अक्षर र सिम्बलहरू मिलाएर यहाँले राख्नुपर्ने हुन्छ। यहाँले 8 भन्दा माथि र 15 भन्दा तल मात्रै राख्नुपर्ने हुन्छ, त्यसलाई मिलाएर यहाँले सम्झिने खालको राख्नुहोस्। र तल देख्न सक्नुहुन्छ कन्फर्म पासवर्ड भन्ने अप्सनमा सेम अघि टाइप गरेको पासवर्ड यहाँ टाइप गर्नुहोस्। तल देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखाउँछ। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ मोबाइल नम्बर भन्ने ठाउँमा अघि हामीले राखेको मोबाइल नम्बर टाइप गर्नुहोस् र तल हामीले अघि राखेको पासवर्ड यहाँ टाइप गर्नुहोस् र तल लगइन भन्ने अप्सनमा गएर यहाँले क्लिक गर्नुहोस्।
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी क्वेसन भनेको छ। यहाँ धेरै क्वेसनहरू छ, तीमध्ये यहाँले तीनवटा क्वेसनको उत्तर दिनुपर्ने हुन्छ। मैले जस्तै गरी यहाँले पनि कुनै तीनवटा यहाँले चुज गर्न सक्नुहुन्छ, जुन कुनैको पनि उत्तर दिन सक्नुहुन्छ। तीनवटा मध्ये यहाँले सम्झिने खालका उत्तरहरू त्यहाँ दिनुहोला। पछि यहाँ कुनै प्रब्लम आयो भने रिकभरीको लागि हामीले यो सेक्युरिटी क्वेसनहरू सम्झ्यौँ भने सजिलोसँग रिकभर गर्न सकिन्छ। त्यसैले गर्दा यो ख्याल गर्नुहोला, सजिलो खालको सम्झिने खालको यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। आफूले के राखेको छु त्यो स्क्रिनसट गर्नुहोस् र यहाँ राख्नुहोला। यति गरिसकेपछि तल देख्न सक्नुहुन्छ प्रोसिडको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सक्सेस भनेर दिएको छ, यहाँको सेक्युरिटी क्वेसन सक्सेस भएको छ। त्यसपछि तल डनको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लगइन सेटअप भनेको चाहिँ यहाँले फिङ्गर प्रिन्ट दिन चाहनुहुन्छ भने फिङ्गर प्रिन्ट दिन पनि सक्नुहुन्छ। यदि दिन चाहनु हुँदैन I don't it later भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेसन सेटअप भनेको छ, सेटअप now भन्ने अप्सनमा गएर यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि enter translation pin to authorize भनेको छ। 4 अङ्कको यहाँले सम्झिने खालको पिन नम्बर 4 अङ्कको राख्नुहोला। यो यहाँले पैसा पठाउँदाखेरि यो अनिवार्य हुन्छ, त्यसैले गर्दा यसलाई अनिवार्य रूपमा सम्झिएर राख्नुहोला अथवा स्क्रिनसट गरेर राख्नुहोला र यहाँ 4 अङ्कको सिम्पल खालको सम्झिने खालको ट्रान्सलेसन पिन नम्बर यहाँ टाइप गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ इमेल सेटअप भनेको चाहिँ यहाँले इमेल एड्रेस पनि दिन सक्नुहुन्छ र यदि दिन चाहनु हुँदैन भने I do it later भन्ने अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। यदि दिन चाहनुहुन्छ भने यहाँ इनपुट गरेर कन्टिन्यूको अप्सनमा गएर यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ अपडेट your picture भनेको चाहिँ यहाँले ग्यालरीबाट आफ्नो पिक्चर पनि अपडेट गर्नु सक्छ। म चाहिँ पछि लेटरमा क्लिक गरेँ, यहाँले पनि त्यसै गरी पछि राख्न पनि सक्नुहुन्छ, अहिले राख्न पनि सक्नुहुन्छ। साथीहरू त्यति गर्नुभयो भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ यहाँको मोबाइल ब्याङ्किङ खुलिसकेको छ। यसरी नै यहाँले पनि आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभ गर्न सक्नुहुन्छ नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको। साथीहरू यहाँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला। यस्तै जानकारीमूलक अर्को भिडियो लिएर यहाँहरूको सामु आउने बाचा गर्दै अहिलेलाई यो भिडियोबाट म आत्माराम भट्ट छुट्टन्छु। यहाँको दिन सुखमय बितोस्। हस्त नमस्कार।